नेपाल सरकारलाई मैले अनुरोध गरिसकेँ त, नेपाल सरकारले के गर्नु पर्यो भने यिनीहरूलाई सरुवा मात्रै कारवाही होइन, जागिरदेखि दुवैजनालाई निष्कर्ष गराउनु पर्छ। निष्कर्ष गरे नगरिएन भने सरुवा मात्रै गर्ने हो भने नेपाल सरकारले चाहिँ के छ भने यिनीहरू चाहिँ बिउ बोका भनेर घोषणा गर्नुपर्छ। मैले यो त बिउ बोका बनाएपछि त अनि सबैले काम चलाउनु पाइयो नि त, काम चलाउनु पाइयो, राख्नु पाइयो।
यो चाहिँ सबैभन्दा ठुलो सजाय हो। अनि फेरि भोलि फेरि यहीँ गाउँमा आएर बिगार्दैला फेरि काम चलाउनु।
अनि त्यो सरकारले नै संविधानमा साँडे कुरो छोडेको जस्तो गरेर त समेट्नु पर्यो।
ए भनेपछि तपाईँहरू एक्सेप्ट गर्नुहुन्छ उसलाई, बिउ बोका यो गाउँमा आयो
अनि त्यो के गर्ने त? नेपाल सरकारले त्यो गर्नु सक्नु पऱ्यो नि त। नेपाली सरकारले नै गर्यो भने त नेपाल सरकारको कानुनलाई मानिएन भन्ने।
अब यहाँदेखि उसलाई होइन हाम्रो नेपाल सरकारदेखि साँडेको छाप हानेर छापै हानिदिउँ उहाँलाई, किनकि होइन बोका भनेर होइन बोका र डमरुलाई साँडेको छाप हानेर चाहिँ यदि कारवाही भएन भने बर्खास्त भएन भने यो चाहिँ साँडेको यो बोका भनेर छाप छाप्दा हुन्छ, छाप हानिदिउँ।
बिउ बोका भनेर, बिउ बोका भनेर।
नत्र रहेन भने नेपाल सरकारसँग थोरै पनि लाज सरम इज्जत छ भने बर्खास्त गरी नयाँ हाकिम आओस् भन्ने मेरो त चाहना छ।
होइन, अब कारवाही होला त, कारवाही होला त, कारवाही त सर्व हो नि त।
तर हाम्रो माग हो हुनुपर्छ, नत्र भने नेपाल सरकारले यसलाई बिउ बोकामा घोषणा गर्नुपर्छ।
अब काजीमानलाई बिउ बोका भनेपछि डम्बरू प्रसादलाई चाहिँ के राखिदिने चाहिँ? दमकको डम्बरू प्रसाद भनेको त्यत्रो होइन, दमक नगरपालिकाको होइन, नगरपालिका जस्तोको डम्बरू प्रसाद, यी त एउटा प्रतिनिधि पात्र मात्रै हुन्। चितवनमा अहिले एउटा जुन हाकिमले एउटा चेलीलाई होइन बार बार पेट होइन एउटा अबोध बालकै हो रहेछ, त्यो बालकलाई अबोध बालकलाई पेट फुलाएर मर्ने अवस्था छ। पटक पटक यो हामी सामाजिक सञ्जालदेखि हामीले पहिले पनि दाजु र मैले खबरदारी गरेको, तपाईँ एउटा कार्यालय प्रमुख गाउँपालिका प्रमुख जस्तो भएर अनैतिक काम तपाईँले यो काम बन्द गर्नु पर्यो भनेर हामीले यहाँदेखि हाम्रो आवाज उठाएर जनताको आवाज उठाएर यहाँदेखि पनि सरुवा गरेको।
इलामको जुन रेशमा र काजीमानको निकै नै चर्चा परिचर्चा र आलोचना टिका टिप्पणी भइरहँदा यसै विषयको सामु सान्दर्भिक हामी केही कुराकानी लिएर हामी आएका छौँ। र यति बेला समाजसेवी बुद्धिजीवी आदरणीय दाई कुमार दाई हुनुहुन्छ र हाम्रो अग्रज व्यक्तित्व दाई हुनुहुन्छ, उहाँहरू दुईजनालाई स्वागत गरौँ। नमस्कार दाई।
नमस्कार।
नमस्कार।
वास्तवमा यति बेला निकै नै टिका टिप्पणी भइरहेको छ काजीमान र रेशमाको विषयमा, जहाँ चाहिँ सिसी क्यामेरा फुटेज एउटा चाहिँ देखियो, एउटा चाहिँ कार्यालय परिसरभित्र। यो विषयमा तपाईँको के छ आफ्नो धारणाहरू? यता दाईपट्टि गएँ म।
यस विषयमा किनभने काजीमान पहिल्यैदेखि चुलाचुलीमा यहाँका चाहिँ प्रमुख भएर यहाँ उहाँले पनि नेतृत्व गरेर आउनुभएको थियो। यहाँ पनि केही हाम्रो चेलीहरूमाथिकोमा उहाँहरूले इज्जतमाथि खेलबाड गर्ने काम गरेर गएकै हो। त्यसमा उसलाई त्यो चेलीले उसलाई कारबाही गरेर राम्रो ठाउँमा पुर्याउने व्यवस्था गर्दै पनि एउटा हाम्रो गाउँ एउटा प्रमुख एउटा चाहिँ आउनुभयो, एउटा राम्रो एउटा मान्छे हो, बाइदबी मुख चिप्ल्यो होला, गल्ती भयो होला भन्ने खालको कुरो गरेर सबैजना यहाँका बुद्धिजीवी सर्कल पार्टी प्रतिनिधि सबैले उसलाई माफ दिएर लगेको हो। गर्दै लाँदै गर्दाखेरि अहिले माइमजुवा गाउँपालिकामा पनि जोकमाईमाको गाउँपालिकामा पनि अहिले जस्तै काजीमान र
चेली
चेली हाम्रा
रेशमाजी।
रेशमामा चाहिँ उहाँहरू एउटा कर्मचारी चाहिँ उहाँहरूको ठिक छ। हामी के भन्नु जानु चाहन्छौँ भने उहाँहरू मान्छेलाई उहाँहरूलाई विचार र मन लागेको हो भने कुनै ठाउँमा सेपरेट ठाउँमा गएर र आफ्नो विचार पोखेको र उनीहरूको इच्छा पुरा गरेको थियो भने सही हुन्थ्यो। तर त्यो चाहिँ कस्तो ठाउँ हो त? के त त्यहाँनिर इच्छा पुरा गर्ने ठाउँ हो कि जनताको काम गर्ने ठाउँ हो त्यो? यदि जनताको काम गर्ने ठाउँ हो भने तिनीहरूलाई त्यस्तो ठाउँमा त्यसरी छाडा विकृति काम गर्छन् भने तिनीहरूलाई या नेपाल सरकारको कानुन छ कि छैन? नेपाल सरकारको कानुन के ट्रान्सफर गरेर सरुवा गर्ने मात्रै कानुन हो? नेपाल सरकारले कडाभन्दा कडा गरेर तिनीहरूको दुवैजना मान्छेलाई जागिरबाट निष्कर्ष गराउनुपर्छ। के त मान्छेलाई उहाँ ट्रान्सफर गर्दाखेरि उनीहरूको के त बानी सुध्रिन्छ? ट्रान्सफर गर्दाखेरि उनीहरूको सम्बन्ध तोडिन्छ? मान्छेलाई बानी सिकेर जान्छ। बानी नराम्रो बानी पहिला सिक्छन्, राम्रो बानी सिक्न बहुत टाइम लाग्छन्। त्यस कारणले उनीहरू एउटा गाउँपालिका जिम्मेवारी व्यक्ति भएर चाहिँ उनीहरूले चाहिँ के बानी सिकाउँदैछ भन्ने कुरो प्रष्ट यहाँनिर गराएको छ। त्यस कारणले नेपाल सरकारले यसलाई चाहिँ सरुवा गरियो, तिनीहरूलाई त्यहाँ पाएर दुईजनालाई छुट्याइयो। यसैमा चित्त बुझाउने कार्यक्रम गरेको मलाई यसमा एकदमै हामी मान्दैनौँ, जनता मान्दैन यसलाई। जनतामा यसमा मिलोजुलो काम भएको छैन। यो जनताको काम गर्नु आउने मान्छे साँच्चै हो भन्ने जनताको काम गर्ने ठाउँमा चाहिँ के त उनीहरूको गाई भैँसी पशु प्राणी जस्तो यहाँनिर लाग्नु परेछ। काजीमान चाहिँ यहाँनिर के त यदि नेपाल सरकारले कारबाही गर्दैन भनेदेखिलाई त बिउ बोका बनाएर राख्नु पऱ्यो नि त, बिउ बोका बनाएर राख्नु पऱ्यो नि त। यदि बिउ बोका होइन, उसले नेपाल सरकारको कानुनभन्दा उसले विपरीत गर्दैछ भने उसलाई कारबाही गर्नु पऱ्यो, जागिरबाट निष्कर्ष गराउनु पऱ्यो। होइन, निष्कर्ष गराउँदैन भने नेपाल सरकारले बिउ बोका भनेर घोषणा संविधानमा घोषणा गर्नु पर्यो।
होइन, अब त्यहाँ त के छ भने काम गरिरहेको थियो, घुस खानुभन्दा किस खाएको बेसै भयो भन्ने कुरा केही टिका टिप्पणीमा आएको छ नि त। यसलाई प्रश्न पारिदिनु न, यसलाई यो के भन्नुहुन्छ तपाईँको बुझाइमा?
अरे ठाउँ हुन्छ, गाउँ हुन्छ, किस खाने पनि किसमा छिर्ने पनि के त खाली किपर हो भनेर जहाँ पाए त्यहीँ छिराइदिने, त्यसको पनि सम्बन्धमा मैले व्याख्या गरेकै छु त। खाली किपर भयो भन्नेमा जहाँ त्यति बेला छिराइदिने त मौका पऱ्यो भनेर त्यहाँनिर जनताका काम गर्ने ठाउँमा, जनताको त्यो बिचमा भिडभाड हुने ठाउँमा आज मौका पऱ्यो भने शनिबारको भेला भएर उनीहरूको ठाउँमा चाहिँ के त उनीहरूलाई सिसी क्यामेराको जोसको बेला होस नहुने, जोसको बेला होस पुऱ्याउनु पऱ्यो नि त। उनीहरू जतिको ज्ञान प्राप्त भएका आज देशमा चाहिँ उसको विषयवस्तुभित्रमा, काजीमानको विषयवस्तुभित्रमा उसलाई के अरे इक्जाम दिँदाखेरि चाहिँ ऊ फर्स्ट गरे भने नेपाल सरकारले यस्तालाई फर्स्ट बनाउँछ भनेको। कस्ता कस्ता अरू पनि त थियो होला,
होइन, अब कारवाही होला त, कारवाही होला त, कारवाही त सजा हो नि त।
तर हाम्रो माग हो हुनुपर्छ, नत्र भने नेपाल सरकारले यसलाई बिउ बोकामा घोषणा गर्नुपर्छ, घोषणा गर्नुपर्छ।
अब काजीमानलाई बिउ बोका भनेपछि डम्बरू प्रसादलाई चाहिँ के राखिदिने चाहिँ? दमकको डम्बरू प्रसाद भनेको त्यत्रो होइन, दमक नगरपालिकाको होइन, नगरपालिका जस्तोको डम्बरू प्रसाद, यी त एउटा प्रतिनिधि पात्र मात्रै हुन्। चितवनमा अहिले एउटा जुन हाकिमले एउटा चेलीलाई होइन बार बार पेट होइन एउटा अबोध बालकै हो रहेछ, त्यो बालकलाई अबोध बालकलाई पेट फुलाएर मर्ने अवस्था छ। मेरो त एउटा कुरो के भन्छु भने उहाँहरूले राष्ट्रदेखि सम्मान उत्कृष्ट पाएको रहेछ, डम्बरू सरले पनि पाएको रहेछ, दमकको र काजीमान सरले पनि पाएको रहेछ, पाउने नै उहाँहरूले जस्तो रहेछ। किन भन्दाखेरि डम्बरू सरले पहिले पनि अपहरण काण्ड परेको हो, पाँच थर माथि ताप्लेजुङमा पनि अर्को काण्ड परेको, काजीमान सरलाई पनि पटक पटक यो हामी सामाजिक सञ्जालदेखि हामीले पहिले पनि दाजु र मैले खबरदारी गरेको, तपाईँ एउटा कार्यालय प्रमुख गाउँपालिका प्रमुख जस्तो भएर अनैतिक काम तपाईँले यो काम बन्द गर्नु पर्यो भनेर हामीले यहाँदेखि हाम्रो आवाज उठाएर, जनताको आवाज उठाएर यहाँदेखि पनि सरुवा गरेको। अब के भन्नु, नेपाल सरकारले अहिले उहाँहरू अब उत्कृष्ट सबैभन्दा राम्रो लाग्छ। म नेपाल सरकारको कानुन दैव कानुन भन्ने जस्तो यिनीहरूलाई भनेको हिजो काट्ने के पो काट्ने के पो त्यो नाम त्यो दाइलाई श्याम के थरी श्याम सापकोटालाई विशेष विशेष म धन्यवाद भन्न चाहन्छु।
श्याम सापकोटा।
श्याम सापकोटा जस्तो स्वाम स्वाम काटिएन रहेछ भने यिनीहरू सुध्रिनेवाला छैन, कुनै पनि सुध्रिनेवाला छैन।
तपाईँको भनाइमा काजीमान काट्नुपर्छ भन्ने हो अहिले? तपाईँको भनाइमा चाहिँ अहिले काजीमान काट्नुपर्छ भन्ने हो?
अनि पटक होइन काट्नै पर्छ मैले भनेको छुइनँ, तर मैले नकाटेमा पनि केही युवाहरूले अब छोड्दैन। अनि पटक पटक के विकल्प त्यस्तै हो, मान्छे अपहरण गर्ने दुनियाँ गर्ने होइन, अपहरण गरेको मान्छेको कति जेल हुन्छ भन्दा ज्यानमा र केसभन्दा माथि हुन्छ। तर उहाँहरू चाहिँ पटक पटक छुट्नुको कारण चाहिँ किन भन्दा पटक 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 उहाँहरूलाई चाहिँ कारवाही नहुनुको कारण चाहिँ के भन्दा अपहरण गरेको काण्ड भने त्यत्रो ठुलो केस हुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ केही सरुवा पाएपछि अब उहाँहरूलाई चाहिँ कसले मैले डम्बर प्रसाद, मैले दमक नगरपालिकाको डम्बर प्रसाद भनेको छु, अपहरण गर्ने बकाइदा अपहरण गरेर बकाइदा अपहरण गरेको ताप्लेजुङमा पनि केटी काण्ड लाग्यो त्यसमा।
अनि उहाँले अपहरण गरेको होइन नि त, किस मात्र खाएको हो नि त। ए डम्बर प्रसादले चाहिँ अपहरण गरेको। ठिक छ, अहिले ताजा अपडेट भनेको काजीमान राईको छ होइन, उहाँले त किस मात्र खाएको हो नि त, हल्का केही केही जिउसिउ मसारेको मात्र छ।
हजुर, अब गाउँपालिकाको त्यो प्रशासकीय त्यो अधिकृत जस्तो गरिमाया पदले अब त्यस्तै सिकाउने हो भने अरूले कस्तो सिक्ने?
होइन, मान्छेको इच्छा हुँदैन नि, मान्छेको इच्छा हुँदैन, शारीरिक आपूर्ति हुँदैन।
हजुर, इच्छा हुने पनि त ठाउँ होला, चाहना होला, हरेक ठाउँ होला।
त्यहाँ एकान्त जग्गा त्यहाँ काम बिगाएर अब त्यसैमा चाहिँ उनीहरूलाई अनि ठुलो सजाय दिनुपर्ने,
होइन होइन होइन, अब होइन बुढोपाकाहरूको छ नि एउटा छ नि उखान छ नि, बस्नु पायो भन्दैमा फ्याँचे नबस्नु भन्ने छ नि, घोत्नु पायो भन्दा फ्याँक्कै नघोत्नु, त्यहाँ मुसाको दुलो हुनसक्छ, मुसा रुँगेर बसेको पनि हुनसक्छ, तान्नु पनि सक्छ भन्ने कुराहरू छ नि।
त्यसको लागि चाहिँ के मृत्युदण्ड दिनु त? ठिक छ, म यता दाइसँग जोडेँ, के छ तपाईँले अघि भन्नुभयो सजाय दिनुपर्छ, सजाय दिँदा चाहिँ के मृत्युदण्ड दिनु अनैतिक सम्बन्ध गर्यो भन्दैमा?
त्यो चाहिँ कारणले
मृत्युदण्ड दिनु भनेको कहाँ हुन्छ त? नैतिक छैन, आर्थिक छैन, भौतिक छैन भन्ने कुरो मैले भौतिक कारबाही उसले चाहिँ डस्नुपर्छ र काट्नुपर्छ भनेको हो र। तर नेपाल सरकारको कानुनमा
कता कता तपाईँको कुराले त्यस्तै त्यस्तै भन्छ।
अरे मैले जागिरको ड्युटीबाट पो निष्कर्ष गर्नुपर्छ भनेको,
अघि अफ the record लिङ्ग काट्नुपर्छ भन्दै हुनुहुन्थ्यो होइन?
कसले लिङ्ग काट्नुपर्छ र त्यसको त?
ए होइन,
यदि उसले लिङ्ग काट्ने त समय अनुकूल मिल्यो भने काट्छ, कसैको श्रीमती लगाएपछि उसको बुढाले के हेर्छ त? भन्दा जस्तो चेसमा लगाएर आँखा के अरे दृश्य बिन जस्तो गरेर आँखा छाम्दै भित्र छाम्दै हिँड्छ होला र उसलाई ढुकेर माफी दिन्छ, उसलाई राख्दैन बाँकी, उसलाई पनि ठोक्छ नि।
काट्नुहुन्छ।
हिम्मत भएको मान्छे भेटाएको छैन। आज सर्वसाधारण सिधा सादाको छोरी चेली र सर्वसाधारणको मान्छेको को बुढीलाई मात्रै छुएको होला, झोँकी मान्छेको फेला पार भने स्वाटम्यान हुन्छ। त्यति बेला के गर्ने त?
तपाईँहरूकै क्षेत्रमा आएर एउटा चेली बिगार्दैछ त, खोइ त काट्नु सक्नु भएन त।
त्यति बेला बिगारेको कुरो होइन, उसलाई वास्तविक अनर्थ बोली,
त्यतिखेर तपाईँहरूको गाउँले चेलीलाई जिस्काइराख्दा उयो गरिराख्दा त काट्नु पर्ने होइन लिङ्ग।
अनर्थ होइन,
अनि होइन जिस्काइराख्दाखेरि हामीले यो गाउँदेखि खेदाइ त हो कि दाइ भन्नु त।
अनर्थ बोली बोल्दैमा त हामीले अनर्थ बोली बोल्दैमा त मान्छेको कोही बेला चिप्लिन्छ, कोही बेला झुकिन्छ, यो मुख भनेको दैलो हो भनेर उसलाई माफ दिएको, तर उसको हेबिट रहेछ, बानी रहेछ। यो विषय
तपाईँले एकचोटि यहाँबाट माफ त दिइसक्नुभयो, तर फेरि पनि दोहोरियो नि त गल्ती।
फेरि पनि दोहोरिएको कारणबाट चाहिँ नेपाल सरकारलाई मैले अनुरोध गरिसकेँ त। नेपाल सरकारले के गर्नु पर्यो भने यिनीहरूलाई सरुवा मात्रै कारवाही होइन, जागिरदेखि दुवैजनालाई निष्कर्ष गराउनु पर्छ। निष्कर्ष गरे नगरिएन भने सरुवा मात्रै गर्ने हो भने नेपाल सरकारले चाहिँ के छ भने यिनीहरू चाहिँ बिउ बोका भनेर घोषणा गर्नुपर्छ। मैले यो त बिउ बोका बनाएपछि त अनि सबैले काम चलाउनु पाइयो नि त, काम चलाउनु पाइयो, राख्नु पाइयो।
यो चाहिँ सबैभन्दा ठुलो सजाय हो। अनि फेरि भोलि फेरि यहीँ गाउँमा आएर बिगार्दैला फेरि काम चलाउनु।
अनि त्यो सरकारले नै संविधानमा साँडे कुरो छोडेको जस्तो गरेर त समेट्नु पर्यो।
ए भनेपछि तपाईँहरू एक्सेप्ट गर्नुहुन्छ उसलाई?
अनि त्यो के गर्ने त?
बिउ बोका यो गाउँमा आएको
नेपाल सरकारले त्यो गर्नु सक्नु पऱ्यो नि त। नेपाली सरकारले नै गर्यो भने त नेपाल सरकार कानुनलाई मानिएन भन्ने। उहाँहरूलाई लिङ्गै काट्नुपर्छ भन्ने कुरोमा यहाँनिर कुरो छ। जस्तै म बैमान गर्छु र फटा गर्छु, अर्काको छोरीमाथि र अर्काको बुढीमाथि गिद्दे नजर मैले लगाएर मैले त्यसको माथि इज्जतमाथि खेलबाड गर्छु भने झक्की बहादुरले के गर्छन्?
तपाईँको पनि काट्नुपर्छ त्यो अवस्था।
अगरबत्ती घुमाउँछ कि त्यसले हान्छ? भन्नु खोजेको यो हो मैले,
पटक पटक काजीमान सरलाई पनि मैले पटक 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 सामाजिक सञ्जालदेखि हामीले खबरदारी गरेको। यो गाउँमा कोही पनि बोल्नु डराउँछ, किन भन्दाखेरि सबै किनकि प्रशासनिक त्यो अधिकृतसँग किन डराउँछ भने जनप्रतिनिधिहरूको पनि कमी कमजोरीको कारणले गर्दाखेरि उहाँलाई औँला औँला डराउँछ। तर हामीले अहिलेसम्म कुनैको 5 रुपियाँ कुनै तर पद होइन पदमा बस्दाखेरि 5 रुपियाँ कसैको दायाँ बायाँ गरेको रहेछ भने घाँटी काटेर रेटेर मर्नु तयार छौँ। तर के भने नेपाल सरकारले यस्ताहरूलाई नालायकलाई पटक पटक सम्झाउँदा पनि म त्यो चेलीलाई चाहिँ भन्दिनँ, चेलीलाई पनि पुरै एकचोटि माफ दिनुपर्छ। केटालाई चाहिँ पहिले पनि हामीले बारम्बार भनेको बर्खास्त गरेर नेपाल सरकार नै हुन त सुनचोर छ, के बर्खास्त गर्छ होला? नेपाल सरकार नै सुनचोर भइसकेपछि कसरी बस्छ? सबै चोरै चोर छन् जस्तो लाग्न थालिसक्यो मलाई त।
चेलीको त अहिले पहिलोचोटि भिडियो देख्दैछु भने त्योभन्दा अगाडि पनि गरेको हुनुपर्छ नि त, या गरेको
कसको
गरेको हुन सक्छ,
हुन सक्छ नि त। यो विषय तपाईँले त एकचोटि माफ दिनुपर्छ भने
चेलीको होइन, जुन दिन पानी पर्छ त्यो दिन घुम होइन घुम ओढाउला।
घुमोड्ने हो
जब अब त्यो जुन दिन त्यो चेलीको अर्को भिडियो काण्ड आएपछि त्यतिखेर बोलाउन, नभए सङ्घ उपसङ्घ धेरै सङ्घ नगरौँ।
होइन।
भिडियो त आइरहेको छ नि,
जस्तो यता दाइले भन्नुभयो अघि जागिर बर्खास्त गर्नुपर्छ भन्नुभयो, फेरि त्यो मान्छे त यहाँ चुलाचुलीबाट पनि काम बिगारेर गएको रहेछ माइजोगमाईबाट बर्खास्त गरेर फेरि अर्को ठाउँमा जाला होइन, उसकै गाउँघरमा त अरू पनि त
भोलि यही चुलाचुली पनि आउन सक्छ नि त।
होइन होइन, मैले अघि तपाईँलाई भनिसकेँ, नेपाल सरकार नै सुनचोर छ होइन, सुनचोर छ।
छोरीचेली होला नि, बिगार्ला नि त काम।
भुटानी शरणार्थीको नाममा दुनियाँ शिविरको नाममा सबै नेताको छोराहरू मुछिएको छ, केही गर्नु सक्दैन रहेछ भने सबै चोरे भएपछि तलको प्रशासन अधिकृतलाई के गर्नु सक्छ? सबै उस्तै हुन्। त्यही भएर यहाँ कसैले केही होला जस्तो भन्ने कुरामा हामीसँग आशा छैन।
ठिक छ, यहाँ उसलाई बर्खास्त बाहेक अरू कुनै उपाय छैन कि के साँडे गोरु के छोड्नु बिउ बोका
होइन उसको कुरो सब होइन त के त नेपाल सरकारले के त यो चाहिँ कि त बिउ बोका भनेर छोडिनु पर्यो, होइन भने नेपाल सरकारको नियम सामान्य मान्छेलाई चाहिँ यस्तो गर्ने हो भने अघि लगेर थुनिहाल्थ्यो, कारबाही भइहाल्थ्यो। र अलिक होइन यसरी एउटा गाउँपालिका प्रमुखै भइसकेपछि चाहिँ उनीहरूलाई सरुवा गर्दाखेरि, कर्मचारीलाई सरुवा गर्दाखेरि नै कारबाही हो भने त्यो कुरो हामी मान्ने छैनौँ।
तर अधिकृत भएर छोडिदियो होइन।
त्यो उचितदारी होइन। जनताको बिचमा आउँदाखेरि त्यो यति सभा मान्ने र सबैको हितको लागि काम गरे जस्तो लाग्दैन। मेरो भन्नु खोजेको यो, यदि नेपाल सरकारले साँच्चै कर्मचारीलाई यो नियम मैले भनेको जस्तो नियम उनीहरूलाई नै दुईजनाबाट बर्खास्त गरेर जागिरबाट निकालिदिने भने गल्ती गरियो भने सजाय चाहिँ यस्तो पाइन्छ है। हामीले गरेको लोकसेवा भिडेको, हामीले गरेको कर्मको फल चाहिँ यस्तो भेटिन्छ भन्ने कुरो चाहिँ अरूलाई पनि प्रश्न र उसलाई पनि प्रश्न होस् भन्न चाहन्छु म।
के छ कुमार सर यस विषयमा?
अब यहाँदेखि उसलाई होइन हाम्रो नेपाल सरकारदेखि साँडेको छाप हानेर छापै हानिदिउँ उहाँलाई, किनकि होइन बोका भनेर होइन, बोका र डमरुलाई साँडेको छाप हानेर चाहिँ यदि कारवाही भएन भने, बर्खास्त भएन भने यो चाहिँ साँडेको यो बोका भनेर छाप छाप्दा हुन्छ, छाप हानिदिउँ।
बिउ बोका भनेर, बिउ बोका भनेर
नत्र रहेन भने नेपाल सरकारसँग थोरै पनि लाज सरम इज्जत छ भने बर्खास्त गरी नयाँ हाकिम आओस् भन्ने मेरो त चाहना छ। सामाजिक सञ्जाल उहाँको कारणले गर्दा आज इलाम जस्तो पवित्रमा धेरै यो सिम्बली काण्ड, यो के होइन यो के काण्डले गर्दाखेरि इलाम जस्तो पवित्र ठाउँको पनि धेरै बेइज्जत भइसक्यो, लाजै मर्दो भइसक्यो। अनुहार देखाउनु कहाँ घर भन्दा इलाम भन्ने कुरो लाजै मर्दो जस्तो भइसक्यो। हाम्रो होइन यति राम्रो पवित्र
त्यो इलाममा सुन्दर इलाम कुरूप दृश्य भयो होइन।
कुरूप दृश्य धेरै बनाइसके र त्यसै कारणले गर्दाखेरि यिनीहरूलाई ल हस् त दुई शब्द राखिदिनु भयो घरैमा आएर, हस् त धन्यवाद पत्रकार सरहरूलाई।
ठिक छ, ठिक छ, सन्देश र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।